नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। तपाईहरु मलेसिया जान खोजिरहनु भएको छ अथवा मलेसियामा बस्दै आइरहनु भएको छ र त्यहाँ सर्भाइभ गर्न एक भाषाको कारणले एकदम गाह्रो भइरहेको छ भने यो भिडियो तपाईकै लागि एकदम महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा बिगिनर बेसिक लेभलदेखि तपाईको एडभान्स लेभलसम्म कसरी बढ्ने त्यो सबै कुरा स्टेप बाई स्टेप सिकाइएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, बेसिक वर्डदेखि नै स्टार्ट गरौँ। साया, साया भनेको म, मलाई। इङ्ग्लिसमा भन्नुपर्दा I me. कामु अथवा आवा भनेको यु, तिमी, तपाईँ। दिया, ऊ, उनी, he, C. मेरेका, मेरेका भनेको उनीहरू। अब त्यस्तै साथीहरू, ग्रिटिङ एन्ड एक्सप्रेसनमा भन्नुपर्दा जस्तै सेलामत पागी भनेको गुड मर्निङ, सुप्रभात। सेलामत पेटाङ गुड इभिनिङ। सेलामत मल्लम गुड नाइट, शुभरात्रि। अप्पा खबर, अप्पा खबर भनेको कस्तो छ हालखबर। यस्तै तेरिमा काशी भनेको thank you, धन्यवाद। यसलाई रिटर्न गर्दा तपाईँले सामा सामा you are welcome, नेपालीमा स्वागत छ। माफ, माफ भनेको सरी, क्षमा गर्नुहोस्। अब त्यस्तै डेली युज हुने वर्ड्सहरूमा मकान, मकान भनेको it, it means खानु। मिनुम, मिनुम means drink, drink means पिउनु। टिडुर, टिडुर भनेको स्लिप, सुत्नु। पिर्गी, पिर्गी मिन्स गो, जानु। दाताङ, दाताङ मिन्स कम, आउनु। बेली, बेली मिन्स बाई, किन्नु। जुअल, जुअल मिन्स सेल, बेच्नु। अब त्यस्तै केही कमन नाउनहरूमा रुमा, रुमा मिन्स हाउस, घर। सेकोला, सेकोला मिन्स स्कुल, विद्यालय। एयर, एयर मिन्स वाटर, पानी। मकान, मकान मिन्स फुड, खाना। कावान, कावान मिन्स फ्रेन्ड्स, साथी। बुक्कु, बुक्कु मिन्स बुक, किताब। त्यस्तै साथीहरू, अब प्रश्न सोध्ने वर्ड्सहरू, क्वेसन्स वर्ड्सहरू, जस्तै अप्पा, अप्पा मिन्स what, के। सियाप्पा, सियाप्पा मिन्स हु, को। बिल्ला कहिले, when. दिमाना, वेयर, कहाँ। केनप्पा, वाइ, किन। साथीहरू, केही वर्ड्सहरू बनाऊ, जस्तै तिमीले के खायौ, अप्पा मकान। त्यस्तै राम कहाँ छ, राम दिमाना। रामले के खायो, राम अपा मकान। धन्यवाद साथीहरू। अब अर्को भिडियोमा तपाईहरूलाई यो वर्ड्सहरूलाई सेन्टेन्समा कसरी बनाउने, सानो सानो कुराहरू बोल्दाखेरि कसरी बोल्ने भन्ने कुरा म अर्को भिडियोमा लिएर आउनेछु। एउटा भिडियो पनि नछुटाउने गरी day by day episode 1, episode 2 गरी 7वटा एपिसोड तपाईँहरूले हेर्नुभयो भने तपाईँले आफ्नो कन्फिडेन्स लेभल धेरै नै बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले प्रत्येक दिन एउटा एउटा एपिसोड मात्र हेर्नु अनि त्यसलाई कपीमा नोट गर्नु, त्यसलाई पढ्नु अनि त्यो व्यावहारिक रूपमा बोल्ने गर्नु।